काल व्याकरणात्मक कोटि हो। कालले समयलाई बुझाउँछ। क्रियापदले वर्णन गर्ने काम वा क्रियाले बुझाउने अवस्थाको समयलाई काल भनिन्छ। धातुका अन्त्यमा जोडिएका प्रत्ययहरूको सहयोगले काललाई वर्तमानकाल, भूतकाल र भविष्यकाल गरी तीन प्रकारमा विभाजन गर्न सकिन्छ। एक नम्बरमा छ वर्तमान काल। जुन कालद्वारा अहिले भइरहेको समयको बोध हुन्छ त्यसलाई वर्तमान काल भनिन्छ। जस्तै म जान्छु, राम खाइरहेको छ, सोहन 4 दिनदेखि पढ्दै आइरहेको छ, मैले खाइसकेँ। मैले उच्चारण गरेका वाक्यहरूमा खान्छु, खाइरहेको छु, खाइसके आदिमा काम अहिलेका समयमा भइरहेको छ भन्ने बुझिन्छ। तसर्थ माथिका वाक्य, मैले भनेका वाक्य वर्तमानकाल भए। त्यस्तै 2 नम्बरमा छ भूतकाल। जुन कालद्वारा बितेका समयको बोध हुन्छ त्यसलाई भूतकाल भन्दछन्। भूतकालबाट बितेको समयको बोध हुन्छ। जस्तै राम भात खाइरहेको थियो, सोहन घर गयो, मैले लिएँ, प्रमोद आइरहेको थियो। मैले उच्चारण गरेका वाक्यमा थियो, गयो, लिएँ आदिले बितेको समयको बोध गराउँछ। यसबाट बुझिन्छ कि कुनै काम भइसक्यो। अर्को छ तेस्रो नम्बरमा भविष्यकाल। जुन काल आउने समयको बोध गराउँछ त्यस काललाई भविष्यकाल भन्दछन्। जस्तै म भोलि आउला, स्कुलमा भोलि गुरुले कथा सुनाउलान्, प्रकाश भोलि आउला। मैले उच्चारण गरेको उदाहरणबाट भावी समयको बोध हुन्छ। त्यसलाई भविष्यमा हुने वा आउने समयको बोध हुन्छ।